सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ। पौडेल पक्राउबारे एमाले भन्यो, सरकारले अपहरणको शैलीमा गिरफ्तार गर्यो, डटेर सामना गर्छौं। पक्राउपछि एमाले नेता प्रदीप गेवालीले भन्नुभयो, पहिले गिरफ्तार गर्ने अनि अनुसन्धान थाल्ने शैली गलत भयो। एमाले सचिव महेश बस्नेतद्वारा नेतृत्वमाथि प्रतिशोध साधिएको भन्दै यसको प्रतिवाद गर्न पार्टी पंक्तिलाई आह्वान। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन लम्बियो। महाधिवेशन भोलिसम्म चल्ने। महाधिवेशन प्रतिनिधिहरूले भने एकताको सन्देश दिनुपर्छ, रासोपाको नीति किसानसँग जोडिनुपर्छ, भुइँ मान्छेको आवाजसँग जोडिनुपर्छ। रासोपाको केन्द्रीय सदस्यका लागि शिक्षा मन्त्री सस्मित पोखरेलद्वारा उम्मेद्वारीको घोषणा। महामन्त्रीमा मनिष झा र सहमहामन्त्रीमा अशोक चौधरीको दावी। राहदानी छपाई तथा प्रणाली व्यवस्थापन ठेक्का प्रक्रिया सम्बन्धी अनियमितता आरोपमा अख्तियारद्वारा पूर्व परराष्ट्र मन्त्री आर्जु सहित 18 जना विरुद्ध मुद्दा दायर। 10 अर्ब हिनामिनाको दावी। आर्जुमाथि छुट्टै अनुसन्धान गर्ने अख्तियारको निर्णय। रासोपा महाधिवेशनका लागि चितवनमा रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहद्वारा सौराहा स्थित हात्ती प्रजनन तथा तालिम केन्द्रको निरीक्षण। भारतीय चिया बोर्डको परीक्षण नीतिले नेपाली चिया निर्यातमा परेको अवरोध हटाउन इलामका चिया उद्यमीहरूद्वारा सरकारको ध्यानाकर्षण। सांसद सुहाङ नेम्बाङ सहित सिंहदरबारमा चिया उद्यमी प्रधानमन्त्रीलाई ज्ञापन पत्र पेश। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवको सचिवालयका 14 जना कर्मचारीको 4 महिनादेखि रोकिएको तलब भत्ता उपलब्ध। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानून मन्त्री सोभिता गौतम र कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीद्वारा माडी जाने सडकको निरीक्षण। हात्ती प्रभावित मेचीनगर नगरपालिका 4 बाहुनडागीमा हात्ती नियन्त्रण गर्न टास्क फोर्स परिचालन। सशस्त्र प्रहरीद्वारा थप जनशक्ति परिचालन। 11 महिनामा 4 पाङ्ग्रे इभीको आयात घट्यो, 2 पाङ्ग्रेको संख्या भने 22,000 नाघ्यो। रेबिज विरुद्धको खोप देशभर हाहाकार, मृत्युदर बढ्ने खतरा। भरतपुर महानगरले ल्यायो 5 अर्ब 51 करोडको बजेट। उदयपुरको कटारी नगरपालिकाको आगामी आर्थिक वर्षको बजेट 97 करोड 46 लाख 5,856 रुपियाँ। स्वास्थ्य बीमा बोर्डले देशभरका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र आँखा अस्पतालहरूलाई 23 अर्ब 33 करोड रुपियाँ भन्दा बढी रकम भुक्तानी गर्यो। योग्यता अनुसारको रोजगारीको व्यवस्था गर्न माग गर्दै सरकार विरुद्ध दृष्टिविहीन नागरिकहरूले गरे काठमाडौँमा प्रदर्शन। 11 महिनामै 38 अर्बको धान चामल आयात। यो तथ्याङ्कले स्वदेशमै धान कुटेर चामल बनाउनु भन्दा विदेशबाटै तयारी चामल किन्ने प्रवृत्ति बढेको देखायो। काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुलाई अनावश्यक दुःख तथा हैरानी दिएको आरोपमा 10 जनालाई प्रहरीले गर्यो पक्राउ। कोटेश्वर र जडीबुटीमा यात्रु तानातान गर्ने र झोला खोसाखोस गर्ने प्रवृत्ति रहेको खुल्यो। कञ्चनपुरमा वडाध्यक्षमाथि हातपात गरेको आरोपमा पत्रकार ऐश्वर्या कुँवर पनि पक्राउ। नागढुङ्गा मुगलिन सडक विस्तारको काम म्याद सकिन लाग्दा पनि सम्पन्न हुन नसक्दा यात्रुहरूले शास्ति बेहोर्दै। दोस्रो म्याद सकिनै लाग्दा काम अझै सकिएन, फेरि म्याद थप्ने तयारी। सर्वोच्चमा गोला प्रथाबाट न्यायाधीशलाई मुद्दा तोक्ने व्यवस्था असंवैधानिक भएको पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको भनाई। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीलाई विविध कार्यक्रमका साथ व्यापक रूपमा देशभर मनाउने एमालेको निर्णय। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफद्वारा अमेरिका र इरान बीच स्विजरल्याण्डमा भएको पछिल्लो उच्चस्तरीय वार्ता सफलतापूर्वक सम्पन्न भएको घोषणा। बेलायती प्रधानमन्त्री स्टामरद्वारा राजीनामाको घोषणा। भारतको लखनौमा कोचिङ सेन्टरमा भयो आगलागी, कम्तीमा 14 जनाको मृत्यु। खेल खबरमा एनपीएल तेस्रो सिजनको अक्सन मिति सार्वजनिक। यी हुन् आजका मुख्य मुख्य हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार महिनाको 9 गते मंगलबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुन महिनाको 23 तारिक 2026, आज जेठ शुक्ल नवमी तिथि। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँ, ठाउँ, सहरको नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँले हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, सधैँ हेर्नुहुन्छ भने रेगुलर र कहिलेकाहीँ हेर्नुहुन्छ भने कहिलेकाहीँ लेख्नुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल सुर्खेतबाट पक्राउ पर्नु भएको छ। उहाँलाई सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गरेको हो। पौडेललाई पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको प्रहरी स्रोतले बताएको छ। उहाँले गरेको सेयर कारोबार र सम्पत्तिको शंकास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभाग सम्बद्ध उच्च स्रोतले जानकारी दिएको छ। पौडेल पार्टी कार्यक्रमका लागि सुर्खेत पुग्नु भएको थियो। उहाँलाई सुर्खेतबाट नै पक्राउ गरिएको हो। पौडेललाई सुर्खेतमा नियन्त्रणमा लिनु अघि विभागको टोलीले हिजो दिउँसो 1 बजे ललितपुरको भैँसीपाटी स्थित उहाँको अस्थायी निवासमा छापा मारेको थियो। जेनजी आन्दोलनका क्रममा घर जलाइएपछि पौडेल सोही क्षेत्रमा भाडाको घरमा बस्दै आउनु भएको छ। छापा मार्ने क्रममा विभागले केही महत्वपूर्ण कागजात र दशीका प्रमाणहरू नियन्त्रणमा लिएको स्रोतले जनाएको बताइएको छ। व्यवसायी पार्टीको प्रदेश स्तरीय सुझाव संकलन कार्यक्रम चलिरहेकै बेला सुर्खेतका प्रहरी प्रमुख एसपी ठाकुर प्रसाद पोखरेल आफै होटल पुगेर पौडेललाई नियन्त्रणमा लिनुभएको थियो। सो समयमा एमाले महासचिव शंकर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा र बादल लगायतका शीर्ष नेताहरू समेत होटलमै उपस्थित रहनु भएको थियो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई सुर्खेतमा रहेका बेला सरकारले गैर कानूनी ढंगले पक्राउ गरेको भन्दै त्यसको कडा विरोध गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा जारी प्रेस वक्तव्यमा उपाध्यक्ष पौडेललाई अपहरण शैलीमा गिरफ्तार गरिएको उल्लेख गर्दै एमाले उक्त कदमको घोर निन्दा तथा भत्सर्ना गरेको छ। वक्तव्यमा एमाले साथै कानूनी राज्य, सुशासन र विधिको शासनको पक्षमा दृढतापूर्वक उभिएको दावी गर्दै वर्तमान सरकारले विपक्षी दलहरूमाथि अराजनीतिक र अलोकतान्त्रिक व्यवहार गरिरहेको आरोप लगाइएको छ। एमाले पौडेल पार्टीको सांगठनिक कार्यक्रमका लागि सुर्खेतमा रहेको र कार्यक्रम सम्पन्न गरी भोलिपल्ट काठमाडौँ फर्किने पूर्व निर्धारित कार्यतालिका रहेको जनाएको छ। पार्टीले सामान्य कानूनी प्रक्रिया अपनाएर सोधपुछ गर्न सकिने अवस्था हुँदाहुँदै पनि नियतवश गिरफ्तारी गरिएको दावी गरेको छ। वक्तव्यमा सार्वजनिक पद धारण गरिसकेका तथा कानूनको सम्मान गर्ने राजनीतिक व्यक्तिलाई सस्तो राजनीतिक खपत र स्टन्टका लागि बदनियतपूर्वक पक्राउ गरिएको आरोप लगाइएको छ। एमाले यसलाई पार्टी र अध्यक्ष ओलीमाथि भइरहेको श्रृङ्खलाबद्ध राजनीतिक प्रहार तथा षड्यन्त्रको निरन्तरता भएको उल्लेख गरेको छ। एमाले वर्तमान सरकार अलोकतान्त्रिक, सर्वसत्तावादी तथा अधिनायकवादी बाटोतर्फ उन्मुख भएको आरोप लगाउँदै विपक्षी दलका नेताहरूलाई लक्षित गरेर गरिने यस्ता गतिविधि तत्काल बन्द गर्न सरकारलाई चेतावनी दिएको छ। पार्टीले सरकारका स्वेच्छाचारी तथा लोकतन्त्र विरोधी गतिविधि विरुद्ध सामूहिक प्रतिवाद गर्न सम्पूर्ण देशभक्त, न्यायप्रेमी तथा लोकतान्त्रिक शक्तिलाई एकजुट हुन आह्वान समेत गरेको छ। त्यस्तै नेकपा एमालेका नेता प्रदीप गेवालीले उपाध्यक्ष विष्णुप्रसाद पौडेलको गिरफ्तारीलाई लिएर राज्यका निकायहरू पूर्वाग्रह र प्रतिशोधबाट प्रेरित हुन नहुने बताउनु भएको छ। उपाध्यक्ष पौडेल सुर्खेतबाट पक्राउ परेपछि सामाजिक सञ्जाल मार्फत लेख्दै नेता गेवालीले अनुसन्धान र न्याय निरूपणको स्थापित विधि मिचिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। गेवालीले पहिले निष्पक्ष अनुसन्धान गर्ने र अदालतको निर्णयका आधारमा मात्र नियन्त्रणमा लिने प्रक्रिया हुनुपर्नेमा अहिले त्यसको ठ्याक्कै उल्टो अभ्यास भइरहेको उल्लेख गर्नुभएको छ। पहिले निष्पक्ष र गहिरो अनुसन्धान गर्ने, अभियोजन पश्चात अदालतको निर्णयका आधारमा अगाडि बढ्ने र अति आवश्यक स्थितिमा मात्रै नियन्त्रणमा लिने विधि नै स्थापित विधि हुनुपर्ने हो, गेवालीले लेख्नु भएको छ। तर पहिले गिरफ्तारी गर्ने र बल्ल अनुसन्धान सुरु गर्ने श्रृङ्खला लामो समयदेखि चलिरहेको छ। राज्यका संवैधानिक र कानूनी निकायले गर्ने अनुसन्धानमा सहयोग गर्ने र न्यायालयको फैसलालाई सहज ढंगले स्वीकार गर्ने एमालेको स्थापित मान्यता रहेको समेत उहाँले उल्लेख गर्नुभएको छ। एमाले सधैँ विधिको शासनलाई अवलम्बन गर्दै आएको उल्लेख गर्दै गेवालीले आफूमाथि उठेका प्रश्नको कानून सम्मत सामना गर्न नेताहरू तयार रहने बताउनु भएको छ। त्यसै एमाले नेता महेश बस्नेतले उपाध्यक्ष विष्णुप्रसाद पौडेलको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध भन्नुभएको छ। सामाजिक सञ्जालमा लेख्दै सचिव बस्नेतले फरक राजनीतिक विचार राख्ने नेतृत्वमाथि प्रतिशोध साधिएको भन्दै यसको प्रतिवाद गर्न पार्टी पंक्तिलाई आह्वान गर्नुभएको छ। सचिव बस्नेतले कानूनी राज्यमा तथ्य र प्रमाणको निष्पक्ष परीक्षणपछि मात्र कानूनी प्रक्रिया अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले लेख्नु भएको छ, फरक राजनीतिक विचार राख्ने व्यक्तिमाथि, नेतृत्वमाथि प्रतिशोधको भावनाले प्रेरित भएर गिरफ्तारी गरिनु उचित मान्न सकिँदैन। उहाँले यस घटनालाई केवल एउटा व्यक्तिसँग सम्बन्धित नभई लोकतान्त्रिक अधिकार र विधिको शासनसँग जोडिएको विषयका रूपमा बुझ्न आग्रह समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनको समय लम्बिने भएको छ। सोमबार साँझ प्रवक्ता मनिष शाहले महाधिवेशन असार 10 गते बुधबार अर्थात् भोलिसम्म चल्ने जानकारी दिनुभएको थियो। यसअघि आइतबारबाट सुरु भएको महाधिवेशन सोमबार र मंगलबार गरी 3 दिनसम्म चल्ने भनिएको थियो। जसअनुसार आइतबार उद्घाटन समारोह सम्पन्न भइसकेको थियो, तर सोमबार सुरु हुने भनिएको बन्द सत्र सुरु नै हुन सकेन। प्रतिनिधिको विवाद समाधानमा ढिलाइ हुँदा बन्द सत्र सुरु हुन नसकेपछि आजका लागि बन्द सत्रको तयारी गरिएको बुझिएको छ। बन्द सत्रको कार्यक्रम पर सर्ने भएपछि महाधिवेशनको अवधि पनि थप एक दिन थपिएको हो। रासोपा नेता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पार्टीको पहिलो महाधिवेशनमा केन्द्रीय सदस्य पदमा उम्मेद्वारीको घोषणा गर्नुभएको छ। आइतबारदेखि चितवनमा जारी महाधिवेशनमा पोखरेलले केन्द्रीय सदस्यमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। आइतबार उद्घाटन गरेको रासोपाको महाधिवेशन असार 10 गतेसम्म चल्नेछ। यता रासोपा प्रवक्ता मनिष शाहले महामन्त्री पदमा आफ्नो उम्मेद्वारीको घोषणा गर्नुभएको छ। बन्द सत्र स्थल बाहिर संचारकर्मीसँग कुराकानी गर्ने क्रममा उहाँले आफू मानसिक रूपमा महामन्त्रीका लागि तयार भइसकेको बताउनु भएको छ। साथै जेसुकै आए पनि आफू महामन्त्री भिड्ने पनि उहाँले बताउनुभयो। म महामन्त्री पदका लागि मानसिक रूपमा तयार भइसके, परिणाम जेसुकै होस् म अब भिड्नका लागि तयार भइसके, झाले भन्नुभएको छ। आफ्नो उम्मेदवारी महामन्त्रीमा हुने विषयमा मिडियामा आएका चर्चाहरूमा आफ्नो स्वीकारोक्ति रहेको उहाँको भनाइ थियो। जसरी मिडियामा चर्चा आएको छ त्यो स्वीकारोक्तिका साथ आएको छ। जुन दाबी र अपेक्षा छ त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ, झाले भन्नुभयो। उहाँले आफूलाई यो देशको प्रधानमन्त्री वा पार्टीको सभापति हुन्छु भन्ने अपेक्षा नरहेको पनि सुनाउनुभयो। यो देशको प्रधानमन्त्री नै हुन्छु, पार्टीको सभापति नै हुन्छु भन्ने मेरो कहिले पनि अपेक्षा छैन, तर अहिलेसम्म जुन तहसम्मको नेतृत्व लिएर आए त्योभन्दा अगाडि बढ्छु भन्ने अपेक्षा हुन्छ नै, झाले भन्नुभएको छ। त्यस्तै रासोपाका नेता अशोक कुमार चौधरीले पनि सहमहामन्त्री पदमा आफ्नो दावेदारी प्रस्तुत गर्नुभएको छ। चौधरी रासोपाको संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ। प्रथम महाधिवेशन मार्फत खुल्ला थारू केन्द्रीय सदस्य हुँदै समावेशीतर्फ सहमहामन्त्री पदमा उम्मेदवारी दिने गरी मत मागिरहेको उहाँले बताउनु भएको छ। सहमहामन्त्रीमा आफ्नो दावेदारी पार्टीको संस्थागत सुदृढीकरण, कार्यकर्ता सम्मान र संगठनात्मक एकताको अभियानका रूपमा रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री बालेन शाहले सौराहा स्थित हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरको निरीक्षण गर्नुभएको छ। प्रजनन केन्द्रका प्रमुख मणिपुरन चौधरीका अनुसार सपरिवार प्रधानमन्त्री शाह तालिम केन्द्र पुग्नु भएको हो। खोरसोर स्थित तालिम केन्द्रमा 9वटा माउ र 7वटा हात्तीका छावाहरू रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहनुभएका प्रधानमन्त्री शाह पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनमा भाग लिने क्रममा चितवनमा रहनु भएको छ। राहदानी छपाई तथा प्रणाली व्यवस्थापन ठेक्का प्रक्रिया सम्बन्धी अनियमितता आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले सोमबार अनुसन्धान सम्पन्न गरी अभियोग पत्रसहित अदालतमा मुद्दा दर्ता गरेको हो। विशेष अदालत स्रोतका अनुसार यस प्रकरणमा सूर्य पूर्व परराष्ट्र मन्त्री राणासहित कुल 18 जनालाई प्रतिवादी बनाइएको छ। आयोगले हाल न्यायिक हिरासतमा रहेका राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, विभागका सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी, विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य तथा जर्मन कम्पनी मुलबाउरका नेपाली प्रतिनिधि मुनिन्द्र राज मल्ल सहित 7 जनालाई अभियोग पत्रसहित अदालतमा उपस्थित गराएको छ। अख्तियारको अनुसन्धानबाट राहदानी छपाई प्रकरणमा करिब 10 अर्ब रुपैयाँ बराबरको हिनामिनाको निष्कर्ष निकालिएको बताइएको छ। राहदानी विभागले 2081 मङ्सिरमा 5 वर्ष अवधिका लागि 64 लाख थान विद्युतीय राहदानी आपूर्ति तथा त्योसँग सम्बन्धित प्रणाली व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। त्यसक्रममा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवाले 2081 फागुन 9 गते विभागका महानिर्देशक तीर्थराज अर्यालको संयोजकत्वमा बोलपत्र मूल्याङ्कन समिति गठन गर्नुभएको थियो। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व राष्ट्रपति डाक्टर आर्जु राणा देउवामाथि थप अनुसन्धानका लागि छुट्टै मिसिल खडा गर्ने निर्णय गरेको छ। विशेष अदालतको फैसला र आदेश अनुसार उक्त विषयसँग सम्बन्धित कागजातहरू जुटाई छुट्टै अनुसन्धान प्रक्रिया अघि बढाइने भएको छ। उपचारको क्रममा हङकङमा रहनुभएकी राणाले आफू अहिले बयानका लागि आउन नसक्ने जानकारी इमेल मार्फत अख्तियारलाई गराउनु भएको थियो। नेपाली चिया निर्यातमा भएको अवरोधका कारण आएका समस्याबारे इलामका चिया उद्यमीले सरकारको ध्यानाकर्षण गराएका छन्। हिजो मन्त्रालय पुगेर उहाँहरूले ध्यानाकर्षण गराउनुभयो। साथमा इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद सुहाङ नेम्बाङ पनि सहभागी हुनुभएको थियो। भारतीय चिया बोर्डले गरेको एसओपी परीक्षणका कारण नेपाली चिया निर्यातकर्तालाई समय र आर्थिक दुवै दृष्टिले अतिरिक्त भार परेको भन्दै उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। सूर्योदय र टी प्रोड्युसर एसोसिएसनका सदस्यहरू उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालय र प्रधानमन्त्री बालेन्द्र शाहलाई समेत पत्र लेख्दै ध्यानाकर्षण पत्र बुझाएका थिए। चियाका प्रत्येक खेपको अनिवार्य परीक्षण तथा ढिलाइपूर्ण नमुना संकलन प्रक्रियाले भारतीय क्रेताको योगदानमा लामो समयसम्म मालवस्तु रोकिने अवस्था सृजना गरेको उहाँको भनाइरहेको थियो। यसले निर्यातको नियमितता र बजार अनुमतिमा प्रतिकूल प्रभाव पारेको उद्योगीहरूले बताएका छन्। स्वास्थ्य बीमा बोर्डले देशभरका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र आँखा अस्पतालहरूलाई 23 अर्ब 33 करोड रुपियाँ भन्दा बढी रकम भुक्तानी गरेको छ। बोर्डले असार 8 गते गरेको निर्णय अनुसार कुल 23 अर्ब 33 करोड 64 लाख 54,419 रुपियाँ 35 पैसा बराबरको दावी रकम भुक्तानी तथा पेस्की फर्च्युट गरिएको जनाएको छ। अर्थ मन्त्रालयबाट असार 4 गते निकासा भएको बजेटका आधारमा सम्बन्धित स्वास्थ्य संस्थाहरूको ब्याङ्क खातामा रकम पठाइएको बोर्डका लेखा उपसचिव पुष्प प्रसाद जानकारी दिनुभएको छ। बोर्डका अनुसार आर्थिक वर्ष 2081-82 र 2082-83 को गरी कुल 27 अर्ब 81 करोड 70 लाख भन्दा बढी दाबी रकम रुजु गरिएको थियो। यसमध्ये अघिल्लो वर्ष स्वास्थ्य संस्थालाई दिइएको 4 अर्ब 36 करोड 69 लाख भन्दा बढी पेस्की रकम खर्चमा समायोजन गरी फर्च्युट गरिएको छ। दाबी भुक्तानी गर्दा स्वीकृत रकमको 2% रकम कट्टा गरी बाँकी रकम सम्बन्धित संस्थाहरूलाई पठाइएको बोर्डले जनाएको छ। यस भुक्तानीसँगै गत आर्थिक वर्ष 2081-82 का सबै स्वीकृत दाबी तथा चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि मंगिर मसान्तसम्मका स्वीकृत दाबी रकमको भुक्तानी सम्पन्न भएको बोर्डले जनाएको छ। भुक्तानी प्राप्त गर्ने प्रमुख अस्पतालहरूमध्ये भरतपुर अस्पतालले सबैभन्दा बढी 7 करोड 11 लाख प्राप्त गरेको छ। त्यसपछि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराले 5 करोड 47 लाख, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलले 5 करोड 3 लाख र बाकु लहर रत्ननगर अस्पताल चितवनले 4 करोड 97 लाख रुपियाँ प्राप्त गरेका छन्। त्यसै वीर अस्पतालले 4 करोड 48 लाख, नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले 4 करोड 21 लाख, त्रिवी शिक्षण अस्पतालले 4 करोड 4 लाख, दमक अस्पतालले 3 करोड 96 लाख, कोशी अस्पतालले 3 करोड 34 लाख र भेरी अस्पतालले 2 करोड 2 लाख रुपियाँ प्राप्त गरेका छन्। मधेसका मुख्यमन्त्री कृष्ण प्रसाद यादवको सचिवालयका कर्मचारीको रोकिएको तलब भत्ता उपलब्ध गराइएको छ। सचिवालयका 14 जना कर्मचारीको तलब भत्ता उपलब्ध गराइएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। 19 मंगिरमा मुख्यमन्त्री बनेपछि यादवले आफ्नो सचिवालयमा स्वकीय सचिव, कम्प्युटर अपरेटर, सवारी चालक लगायत गरी 10 जना कर्मचारी नियुक्त गर्नुभएको थियो। जेनजी आन्दोलन पश्चात संघीय सरकारले जारी गरेको परिपत्रलाई आधार बनाएर कर्मचारीले उनीहरूको तलब भत्ता 4 महिनादेखि रोकेको थियो। तर 10 जना कर्मचारीको तलब रोका अहिले भने मुख्यमन्त्रीको सचिवालयका 14 जना कर्मचारीको तलब पनि खुवाउनु परेको छ। गत 26 जेठमा बसेको मधेस सरकारको मन्त्री परिषद बैठकले मधेस प्रदेशका मुख्यमन्त्री मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 अनुसार तलब उपलब्ध गराउने निर्णय गरेको थियो। उक्त ऐनमा मुख्यमन्त्रीको सचिवालयमा स्वकीय सचिव सहित 14 जनासम्म राख्न पाउने व्यवस्था छ। यसपटक मुख्यमन्त्री प्रति तलब भत्ता निकासा गराएका छन्। वर्षासँग आएको बाढी र पहिरोले जिल्लाको फक्ताङलुङ गाउँपालिकामा 2 घर तथा अलैँची बगानमा क्षति पुर्याएको छ। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 1 का दुर्गा कटुवाल र गणेश कटुवालको घरमा पहिरोले क्षति पुर्याएको हो। फक्ताङलुङ 1 का वडा अध्यक्ष यज्ञप्रसाद लिम्बुका अनुसार दुर्गा कटुवालको घरमा नरेन्द्र लिम्बू बसोबास गर्दै आएका थिए। पहिरोका कारण उनले निर्माण गरेको गोठमा समेत क्षति पुगेको छ भने बाख्रा सहित पशु चौपायामा बगाएको छ। दुवै बसोबासका लागि सुरक्षित बनेको वडाध्यक्ष लिम्बुले बताउनु भएको छ। दुवै घर बसोबासका लागि सुरक्षित बनिएको, दुवै घर बस्नका लागि असुरक्षित बनेको वडाध्यक्ष लिम्बुले बताउनु भएको छ। दुवै घरका वरिपरिका छिमेकीको घरमा गएर बस्ने तयारीमा रहेको छ। त्यस्तै सावा खोलामा आएको बाढीले धेरै किसानका अलैँचीहरू बगानमा नै क्षति पुर्याएको छ। गैराती परेको अविरल वर्षापछि खोलामा बाढी आएको थियो। यता मिरिङदेन र मिक्का खोला गाउँपालिकामा सञ्चालित जलविद्युत आयोजनाहरूमा पनि क्षति पुगेको जनाइएको छ। फ्लाइ दुबईले आगामी असोज 7 गतेदेखि पोखरा दुबई सिधा उडान सेवा सुरु गर्दैछ। विश्वव्यापी हवाई ट्रान्जिट अब दुबईसम्मको सिधा उडानले पोखरालाई अन्तर्राष्ट्रिय हवाई सञ्चालनमा जोड्नेछ। सञ्चालनमा आएको 3 वर्ष बितिसक्दा समेत पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्देशीय उडान हुन सकेको थिएन। सन् 2025 को मार्चमा हिमालय एयरलाइन्सले पहिलो पटक पोखरा लासा नियमित व्यावसायिक उडान सुरु गरे पनि यात्रु संख्यामा न्यून हुँदा उक्त उडान सेवा प्रभावित बनेको हो। पोखरा 2 उडान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हुन लागेको दोस्रो व्यावसायिक उडान हो। यसअघि चीन, भारत र भुटानका विभिन्न गन्तव्यमा फेरि पनि अडान भन्दै हुँदै आएको थियो। खास गरी अन्तर्राष्ट्रिय विमानस्थलमा मध्यम वर्ग जगन्नाथ निरौलाले 2 पोखरा 2 दुबईको उडान तालिका तीव्र भएसँगै फ्लाइ दुबईले टिकट बुकिङ खुल्ला गरिसकेको बताउनु भएको छ। सडकपेटी आश्रित दृष्टिविहीन नागरिकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरले सडकपेटी, मठ मन्दिर र चोक बजारहरूमा आफ्नो जीविकोपार्जनका लागि काम गर्न नदिएको भन्दै उनीहरूले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा सडकपेटी आश्रित दृष्टिविहीन नागरिक सुदीप ओलीले सरकारले दृष्टिविहीनहरूको घाँस, बाँस र कपासको ग्यारेन्टी नगरेको र उल्टै सडकमा व्यापार गरेर जीवनयापन गर्न नदिएको पनि गुनासो गर्नुभयो। नगर प्रहरीहरूले आएर दमन गर्ने, दिनभर होल्डिङ सेन्टरमा थुन्ने र महिलाहरूमाथि अभद्र व्यवहार गर्ने गरेको उहाँले सुनाउनुभयो। उहाँले दृष्टिविहीनहरूलाई सड़कपेटीमा मर्यादित रूपमा गरी खान दिनुपर्ने, योग्यता अनुसारको रोजगारीको व्यवस्था गर्नुपर्ने उहाँको माग रहेको छ। राज्यले आफूहरूलाई रोजगार दिन नसकेको खण्डमा बेरोजगार भत्ता बापत प्रति महिना 20,000 रुपैयाँ उपलब्ध गराउनुपर्ने उनीहरूको माग रहेको छ। 2,59,50,000 बराबरको 7,700 थान विद्युतीय चुरोट भेप सहित सिन्धुपाल्चोकको जुगल गाउँपालिका 4 का रामकुमार श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। बाह्रविसे नगरपालिका 3 खादलबाट सोमबार 7,700 थान विद्युतीय चुरोट भेप र बोलेरो गाडीसहित श्रेष्ठलाई नियन्त्रणमा लिएको हो। तातोपानीबाट बाह्रविसेतर्फ आउँदै गरेको बोलेरो गाडीमा लुकाई छिपाई अवैध रूपमा ल्याउँदै गरेको विभिन्न ब्रान्डका विद्युतीय चुरोटहरूसहित हामीले गाडी र ल्याउने व्यक्तिलाई नियन्त्रणमा लिएका छौं। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब परीक्षक जेसी शाहले बताउनु भएको छ। भरतपुर माडी सड़कखण्ड अन्तर्गत चितवन राष्ट्रिय निकुञ्जभित्रको सड़कको 3 जना मन्त्रीले निरीक्षण गर्नुभएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम र कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सड़कको स्थलगत अनुगमन गर्नुभएको हो। सड़कमा सवारी आवत जावतलाई सहज बनाउनका लागि तत्कालका लागि DVST pitch गर्ने र दीर्घकालीन रूपमा समस्या समाधानका लागि ध्रुव घाटमा पक्की पुल निर्माण गरेर व्यक्तिगत सड़क निर्माण गरिने पूर्वाधार विकास सम्बन्धी सुनिल लम्सालले बताउनुभयो। मन्त्री लम्सालले ध्रुव घाटको पुल र सड़कको निर्माणका लागि छिट्टै टेन्डर खोलिने बताउनु भएको छ। हुलाकी सड़क खण्ड अन्तर्गत पर्ने यो सड़क माडीमा भरतपुर आउने एकमात्र सड़क हो। अहिले वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम भइरहेको छ। ध्रुव पोस्टबाट राप्ती नदीमा 500 मिटर लामो पुल निर्माण गरिने 3वटा चितवन 3 का सांसद तथा मन्त्री सोभिता गौतमले बताउनुभयो। उहाँले निकुञ्जभित्र सड़कको वैकल्पिक रेखाङ्कन भइरहेको समेत जानकारी दिनुभएको छ। हात्ती प्रभावित मेचीनगर नगरपालिका 4 बाहुनडाँगीमा सशस्त्र प्रहरी बलले थप जनशक्ति परिचालन गरेको छ। भारतबाट दर्जनौं संख्यामा दिनहुँ भित्रिने जंगली हात्तीको बथानले क्षति पुर्याउन थालेपछि अनुसन्धानको सुरक्षा गरी हात्ती नियन्त्रण गर्ने उद्देश्यका साथ 10 जना सुरक्षाकर्मी रहेको स्पष्ट पार्नु भएको छ। स्पेशल टास्क फोर्स बाहुनडाँगी पठाइसकिएको बताउँदै सशस्त्र प्रहरी बल नेपालको नम्बर 2 गढका सूचना अधिकारी सुमन पोखरेलले बाहुनडाँगी सुरक्षा पोस्टमा यस अघिदेखि नै 20 जना सुरक्षाकर्मीहरू हुँदै आएको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, अहिले मैले नियन्त्रण गर्न भनेर स्पेशल टास्क फोर्स अन्तर्गत 10 जना सुरक्षाकर्मी थप गरिएको छ। मेचीनगर नगरपालिका 1 र 4 स्थित बाहुनडाँगी क्षेत्रमा भारतको आसाम र पश्चिम बंगालको वन्यजन्तु आरक्षण रहेको जंगलबाट नेपालमा हात्तीको बथान भित्रिने गरेका छन्। 9 दिनअघि हात्तीले मेचीनगर 4 की 62 वर्षीय पद्मा पौडेललाई घरमै आक्रमण गर्दा उनको ज्यान गएको थियो भने केही महिना यता व्यापक मात्रामा अन्न र फलफूल बालीमा क्षति पुर्याइरहेको छ। हात्तीका कारण स्थानीयवासीले असुरक्षा महसुस गरेपछि झापा निर्वाचन क्षेत्र नम्बर 1 की प्रतिनिधि सभा सदस्य निशा डाँगीले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर स्पेशल टास्क फोर्सको खटाउन माग गर्नुभएको थियो। सांसद डाँगीले बाहुनडाँगीमा हात्ती नियन्त्रणका लागि सुरक्षाकर्मीको स्पेशल टास्क फोर्स परिचालन हुने प्रतिबद्धता दिनुभएको थियो। प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले सशस्त्र प्रहरी, नेपाल प्रहरी र वन सुरक्षाकर्मी संलग्न स्पेशल टास्क फोर्स परिचालन गरिने भएको छ। उहाँले केही सुरक्षाकर्मी हात्ती नियन्त्रणमा परिचालन भइसकेको पनि जानकारी दिनुभएको छ। प्रेस काउन्सिल नेपालले पछिल्लो समय केही व्यक्तिहरूले पत्रकार परिचय पत्र तथा सम्बन्धित निकायको अनुमति बिना विभिन्न कार्यालय, शैक्षिक संस्था र कार्यक्रममा प्रवेश गरी अमर्यादित तथा गैर जिम्मेवार व्यवहार प्रदर्शन गर्ने गरेको भन्दै त्यस्ता गतिविधि नगर्न ध्यानाकर्षण गराएको छ। दुर्व्यवहारजन्य गतिविधिमा संलग्न हुने तथा विवाद र हातपातमा घटना समेत सामाजिक सञ्जालमा सार्वजनिक गर्ने प्रवृत्ति देखिएको उल्लेख गर्दै काउन्सिलले पत्रकार आचार संहिताको दायरामा बस्न ध्यानाकर्षण गराएको छ। काउन्सिलले जारी गरेको विज्ञप्तिमा नियमित अनुगमनका क्रममा पेशागत आचरण र मर्यादा विपरीतका क्रियाकलाप तथा सामग्री सम्प्रेषणका घटना बढ्दो क्रममा रहेको उल्लेख गरिएको छ। अनलाइन समाचार पोर्टल दर्ता गरे पनि समाचार सामग्री प्रकाशन नगरी युट्युब च्यानल, फेसबुक पेज तर्फ भ्युज र मोनिटाइजेसन केन्द्रित तथ्यहीन झैझगडा तथा गाली गलौजपूर्ण सामग्री सम्प्रेषण गर्ने कार्य बढ्दै गएको काउन्सिलले जनाएको छ। यस्ता गतिविधिले समग्र पत्रकारिता क्षेत्रको गरिमा मर्यादामा गम्भीर नकारात्मक प्रभाव परेको उहाँले काउन्सिलको ठहर गर्नुभएको छ।
गत आर्थिक वर्षको पहिलो 11 महिनाको तुलनामा चालु आर्थिक वर्षको 11 महिनामा चार पाङ्ग्रे विद्युतीय सवारी आयातमा कमी आएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा साउन जेठसम्म 10,892 युनिट मात्र चार पाङ्ग्रे इभी गाडीहरू भित्रिएका छन्। आर्थिक वर्ष 2000 गत आर्थिक वर्षको सोही अवधिमा 13,492 युनिट आयात भएको थियो। यस अनुसार चार पाङ्ग्रे इभीको आयातमा करिब 2,600 युनिट अर्थात् 19% कमी देखिएको छ, जसमा कुल आयात मूल्य 25 अर्ब 68 करोड 60 लाख रुपियाँ सहित हाराहारीमा रहेको छ। चार पाङ्ग्रे इभी लगायतका सरकारले यो अवधिमा 15 अर्ब 53 करोड रुपियाँभन्दा बढी राजस्व संकलन गरेको छ। त्यसैगरी दुई पाङ्ग्रे इभीको आयातमा भने उल्लेख्य वृद्धि भएको छ। गत आर्थिक वर्षको 11 महिनामा 11,689 युनिट आयात भएकोमा चालु आर्थिक वर्षमा यो संख्या बढेर 22,240 युनिट पुगेको छ, जसको कुल ग्राहस्थ मूल्य अब 35 करोड 14 लाख धनगढी बढी रहेको छ। यसबाट सरकारले 82 करोड 25 लाख बढी राजस्व संकलन गरिने जनाइएको छ। चितवनको भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 5 अर्ब 51 करोड 70 लाख 23 हजार रुपियाँ बजेट सार्वजनिक गरेको छ। महानगरपालिकाका कार्यवाहक नगर प्रमुख चित्रसेन अधिकारीले सोमबार महानगरको 19औं नगरसभामा पेश गरेको बजेट आगामी आर्थिक वर्ष 2083-84 को प्रस्तावित नीति तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि सो बजेट पेश गर्नुभएको हो। महानगरपालिकाले चालु आर्थिक वर्षको बजेट 5 अर्ब 22 करोड रुपियाँ बजेट सार्वजनिक गरेको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि आयतर्फ आन्तरिक आय 2 अर्ब 4 करोड, त्यसैगरी अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 2 अर्ब 17 करोड 73 लाख 98 हजार, त्यसैगरी संघ राजस्व बाँडफाँडबाट 23 करोड 12 लाख 64 हजार तथा बागमती प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 13 करोड 40 लाख 61 हजार, नगर विकास कोषबाट 4 करोड, जनप्रतिनिधि जनसहभागिताबाट 3 करोड, बैंक मौजात 74 करोड 50 लाख, सडक बोर्ड नेपालबाट करिब 93 लाख रहने प्रक्षेपण गरिएको छ। सामाजिक सुरक्षा लगायतका अन्तर सरकारी अख्तियारी शीर्षकमा अनुमानित 1 अर्ब 25 करोड खर्च हुने अनुमान प्रक्षेपण गरिएको छ। युवालाई उद्यमशीलतामा जोड्ने, स्वास्थ्य सेवालाई स्वास्थ्य स्तरमै सुदृढ बनाउने र दुर्गम बस्तीलाई बाह्रै महिना सडक सञ्जालसँग जोड्ने लक्ष्यसहित कटारी नगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 97 करोड 46 लाख रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। आइतबार सम्पन्न 17औं नगरसभामा नगर प्रमुख राजेन्द्र शमशेर श्रेष्ठले प्रस्तुत गर्नुभएको बजेटले परम्परागत पूर्वाधार निर्माणलाई मात्र नभई आर्थिक अवसर सृजना, डिजिटल सुशासन र गुणस्तरीय सेवा प्रवाहलाई समेत प्राथमिकतामा राखिएको छ। फलको राजा आँपै आँपले चिनिएको धनुषाको बटेश्वर गाउँपालिका 1 त्रिपुरमा 3 दिवसीय आँप मेला सम्पन्न भएको छ। शुक्रबारदेखि आइतबारसम्म चलेको आँप मेलामा 30 लाख रुपियाँ बराबरको आँपको कारोबार भएको आयोजक चित्रपुर म्याङ्गो एग्रो टुरिज्म इनिसिएटिभका अध्यक्ष दीपक कुमार महतोले बताउनु भएको छ। करिब 500 बिघा क्षेत्रफलमा रहेको आँप बगैँचाभित्र लागेको आँप मेलामा 3 दिनमा 20,000 जनाले अवलोकन गरेको जनाइएको छ। मेलामा दर्जन बढी प्रकारका आँप, आँपका विविध परिकार, अचार, अमोट, जुस, चिप्स प्रदर्शनसँगै बिक्री वितरण पनि भइरहेको छ। धनगढी उपमहानगरपालिकाले अत्याधिक गर्मीका कारण सामुदायिक तथा संस्थागत विद्यालयमा 4 दिन बिदा दिने निर्णय गरेको छ। बढ्दो गर्मीका कारण विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै उपमहानगरले यही असार 9 देखि 12 गतेसम्मका लागि बिदा दिने निर्णय गरेको हो। वर्षे बिदा हिउँदे बिदाबाट मिलान हुने गरी बिदा व्यवस्थापन गरिएको उपमहानगरले जारी गरेको सूचनामा उल्लेख छ। उपमहानगरले शिक्षक, विद्यार्थी र अभिभावकलाई गर्मी एवं लूबाट बच्नका लागि सावधानीका उपायहरू अपनाउन समेत अनुरोध गरेको छ। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीलाई भव्य रूपमा मनाउने उद्देश्यसहित नेकपा एमाले निकट 24वटा जनसंगठनहरूले काठमाडौँमा भेला सम्पन्न गरेका छन्। भेलाले असार 14 गते देशभर विविध कार्यक्रमका साथ जन्म जयन्तीलाई व्यापक रूपमा मनाउने निर्णय गरेका हुन्। जनसंगठन समन्वय संयन्त्रका संयोजक विशाल भट्टराईको अध्यक्षतामा सम्पन्न उक्त भेलामा नेताहरूले यस वर्षको जन्म जयन्तीलाई रचनात्मक, वैचारिक तथा संगठनात्मक अभियानका रूपमा अघि बढाउने विषयमा छलफल भएको थियो। सहभागी प्रतिनिधिहरूले कार्यक्रमलाई सफल बनाउन सबै जनसंगठनहरूलाई सक्रिय रूपमा परिचालन गर्न पनि प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। पूर्व राष्ट्रपति विद्या भण्डारीको समेत उपस्थिति रहेको उक्त भेलामा बोल्दै एमाले सचिव भानुभक्त ढकालले मदन भण्डारीको जन्मजयन्तीलाई केवल औपचारिकतामा सीमित नराखी रचनात्मक कार्यक्रम मार्फत देशभर मनाउन अपील पनि गर्नुभएको छ। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिम्सिनाले सेवाग्राहीहरूलाई केन्द्रमा राखेर सेवा प्रवाह गर्न निर्देशन दिनुभएको छ। नेपाल टेलिकम भरतपुरको कार्यालय निरीक्षणका क्रममा उहाँले सेवाग्राहीलाई केन्द्रमा राखेर जिम्मेवारी पूरा गर्न मन्त्री डाक्टर तिमिल्सिनाले निर्देशन दिनुभएको छ। उहाँले यसअघि सरकारी कार्यालयहरूमा सेवा लिन जान नपरे हुन्थ्यो भन्ने सम्मको गुनासो आउने गरेको सन्दर्भमा छिटो छरितो ढंगबाट सेवा प्रदान गरी सेवाग्राहीको विश्वास जित्ने गरी काम गर्न आग्रह गर्नुभएको छ। दूरसञ्चार प्राधिकरण दूरसञ्चार क्षेत्रमा विगतको तुलनामा धेरै काम भएको भन्दै उहाँले जनअपेक्षा अनुसार अझै पनि धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। संचार मन्त्री डाक्टर तिम्सिनाले भन्नुभयो, 10 वर्ष अगाडि र अहिलेको अवस्था फरक रहेको छ। हिजो मान्छे एउटा सेवा लिनका लागि 5 मिनट दिनसम्म कुर्न सक्थ्यो भने आज एक दिन पनि कुर्दैन। फोन गरेपछि अहिले नै आइदिए हुन्थ्यो भन्ने अपेक्षा भएकाले तपाईहरूले सोही अनुसारको काम गर्नुपर्नेछ। उहाँले भन्नुभयो, सेवाग्राहीहरूले तिरेको पैसाले कार्यालय सञ्चालन लाइभका सञ्चालन भइरहेका छन्। तपाईँको सबैभन्दा ठूलो जवाफदेहिता सेवाग्राहीप्रति हुनुपर्छ। सोही अनुसार सेवाग्राही खुसी हुने गरी कार्य सम्पादन गर्नुहोला। धनकुटा नगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि 76,86,23,000 रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको छ। नगरपालिकाले चालुतर्फ 57,32,36,315 रुपियाँ र पुँजीगततर्फ 19,53,86,685 रुपियाँ विनियोजन गरेको जनाएको छ। धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा आधारित भएर उपप्रमुख भीमा देवी खनालले 18औं नगरसभामा बजेट सार्वजनिक गर्नुभएको हो। उपप्रमुख खनालले प्रस्तुत गर्नुभएको बजेट अनुसार नगरपालिकाको मुख्य आय स्रोत संघीय तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदान र राजस्व बाँडफाँड रहेको छ। संघीय सरकारबाट प्राप्त हुने समानीकरण अनुदान 12 करोड 99 लाख रुपियाँ, सशर्त अनुदान 34 करोड 92 लाख रुपियाँ, विशेष अनुदान 1 करोड रुपियाँ तथा समपूरक अनुदान 1 करोड 30 लाख रुपियाँ रहेको छ। त्यसैगरी प्रदेश सरकारबाट समानीकरण अनुदान 1 करोड 21 लाख 12 हजार रुपियाँ, सशर्त अनुदान 1 करोड 86 लाख 6 हजार रुपियाँ र समपूरक अनुदान 80 लाख रुपियाँ प्राप्त हुने अनुमान गरिएको छ। बजेटमा संघीय राजस्व बाँडफाँडबाट 10 करोड 11 लाख 77 हजार रुपियाँ, प्रदेश राजस्व बाँडफाँडबाट 1 करोड 5 लाख 86 हजार 115 रुपियाँ तथा स्थानीय राजस्व बाँडफाँडबाट 56 लाख रुपियाँ प्राप्त हुने अनुमान गरिएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग नेपालका लागि श्रीलंकाली राजदूत रुवान्थी डिल्पिटियाले भेटवार्ता गर्नुभएको छ। लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा भएको भेटमा नेपाल श्रीलंका सम्बन्धका विविध आयामबारे संवाद भएको थियो। भेटमा उपराष्ट्रपति यादवले नेपाल र श्रीलंका बीचको सन् 1957 जुलाईमा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि मित्रता, सद्भाव, आपसी समझदारी र सहयोगमा आधारित सम्बन्ध निरन्तर रहिआएको बताउनुभयो। उहाँले दुई देश बीचको सांस्कृतिक तथा धार्मिक सम्बन्ध, जनस्तर बीचको आपसी सम्बन्ध तथा बुद्ध धर्मसँगको ऐतिहासिक सम्बन्धले द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ बनाएको बताउनुभयो। लुम्बिनीलाई विश्व शान्तिको मुहानका रूपमा विकास गर्न श्रीलंका सरकारले पुर्याएको योगदानप्रति नेपालले सधैँ प्रशंसा गर्दछ, उहाँले भन्नुभयो। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुलाई अनावश्यक दुःख तथा हैरानी दिएको आरोपमा 10 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट खटिएको टोलीले कोटेश्वर र जडीबुटी क्षेत्रमा सञ्चालित बस काउन्टरका कर्मचारी, चालक तथा सहचालकले यात्रुलाई अनावश्यक दुःख हैरानी दिएको आरोपमा 10 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनुषाका 40 वर्षीय सूर्यबहादुर देवकोटा, दोलखाका 32 वर्षीय प्रकाश शिवाकोटी, भक्तपुरका 55 वर्षीय हरिभजन थापा, दोलखाका 38 वर्षीय दिल्ली प्रसाद लामिछाने, सिन्धुपाल्चोकका 28 वर्षीय सुरेश तामाङ रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिनुभएको छ। यात्रु तानातान गर्ने र झोला खोस्ने जस्ता अमर्यादित कार्य गरिरहेकाले उनीहरूलाई पक्राउ गरिएको जानकारी दिनुभएको छ। पक्राउ परेका सबैलाई आवश्यक अनुसन्धान तथा थप कानूनी कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको प्रवक्ता सुवेदीले बताउनुभयो।
कञ्चनपुरमा वडाध्यक्षमाथि हातपात गरेको आरोपमा पत्रकार ऐश्वर्या कुँवर पक्राउ परेकी छन्। एक सार्वजनिक कार्यक्रममा भीमदत्त नगरपालिका 18 का वडाध्यक्ष रविन्द्र देवकोटामाथि हातपात गरेको आरोपमा पत्रकार कुँवर पक्राउ परेकी हुन्। घटनापछि उनी विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। कार्यक्रममा दुवै पक्षबीच भनाभन भएपछि कुँवरले वडाध्यक्ष देवकोटामाथि मुक्का प्रहार गरेको दृश्य सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियो देख्न सकिन्छ। अहिले उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। साथै भिडियो भाइरल भएपछि पत्रकार कुँवरको चर्को आलोचना समेत भएको छ। कुँवरले भने आफ्नो फेसबुकमा भिडियो सेयर गर्दै वडाध्यक्षले आफूमाथि दुर्व्यवहार गरेको आरोप लगाएकी छन्। नेपालमा औसत समयभन्दा 6 दिन ढिलो गरी प्रवेश गरेको यस वर्षको मनसुनी प्रणाली देशको पूर्वी तथा मध्य भूभागमा विस्तार भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले सोमबार जारी मनसुन सम्बन्धी बुलेटिन अनुसार कोशी प्रदेशबाट शुक्रबार नेपाल भित्रिएको मनसुन थप 4 प्रदेशमा विस्तार भएको हो। महाशाखाका अनुसार हाल मनसुन कोशी प्रदेशको सम्पूर्ण भूभाग, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही भूभाग तथा लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रसम्म फैलिएको छ। यद्यपि मनसुनी प्रणाली अझै पनि कमजोर अवस्थामै रहेकोले देशका बाँकी क्षेत्रमा विस्तार हुन केही दिन अझै पनि लाग्ने विभागका मौसमविद सञ्जीव अधिकारीले बताउनु भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी नेतृत्वको सम्पत्ति छानबिन आयोगमा करिब 10,000 जनाले मात्रै सम्पत्ति सम्बन्धी विवरण बुझाएका छन्। करिब 3,000 जनाले भने विभिन्न व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने भन्दै उजुरी दर्ता गराएका छन्। आयोगले 25,000 भन्दा बढी बहालवाला तथा अवकाशप्राप्त कर्मचारी एवं राजनीतिक पदाधिकारीले सम्पत्ति विवरण पेश गर्ने अनुमान गरेको थियो। अपेक्षा अनुसार विवरण प्राप्त नभएपछि सुरुमा तोकिएको म्याद एक महिना थप गरिएको आयोगका अध्यक्ष भण्डारीले बताउनुभयो। सरकारले भण्डारीको नेतृत्वमा पूर्व न्यायाधीश चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड अकाउन्टेन्ट प्रकाश लम्साल रहेको आयोग गत 2 वैशाखमा गठन गरेको थियो। आयोगलाई 2062-63 यता सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण संकलन, प्रमाणीकरण र छानबिन गर्ने जिम्मेवारी दिएको छ। आयोगले 31 वैशाखमा सूचना जारी गर्दै जेठ मसान्तसम्म सम्पत्ति विवरण बुझाइसक्न भनेको थियो। अपेक्षा गरिएको संख्याको आधारभन्दा कमले विवरण बुझाएपछि असार मसान्तसम्म विवरण बुझाउने गरी म्याद थपिएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 2076 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्यकोषमा 10,53,510 राजस्व जम्मा भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कारबाहीमा पर्नेमा मादक पदार्थ सेवनतर्फ 88 जना, नियम विपरीत राइड सेयरिङ 93 जना, संकेत 32, उल्लङ्घनकर्ता 117 जना र तीव्र गतिमा सवारी साधन हुइक्याएका 228 जनालाई कारबाही गरिएको उपत्यका ट्राफिक प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अनुशासन पालना नगर्ने 129 जना, निषेधित क्षेत्रमा हर्न बजाउने 57 जना, सड़क पेटीमा सवारी साधन पार्किङ गर्ने 90 जना, एकतर्फी कायम गरिएको सड़क उल्लङ्घन गर्ने 88 जना र अन्य सवारी नियम पालना नगर्ने 1186 जना सवारी चालक रहेका छन्। टिप्पर आतंकका कारण स्थानीयले अनाहकमा ज्यान गुमाउनु परेको भन्दै विरोध सुरु भएको छ। टिप्परको आतंक, सडकको दुर्दशा तथा लगातार भइरहेका दुर्घटनाको विरोधमा रौतहटमा स्थानीय बासिन्दा आन्दोलनमा उत्रिन बाध्य भएका हुन्। रौतहट जिल्लाको गढीमाई र गरुडा नगरपालिकाको बेवास्ताका कारण गरुडा समनपुर सड़क खण्ड अन्तर्गत चाँदीपुल नजिक सोमबार बिहानैदेखि स्थानीयले सड़क अवरुद्ध गर्दै चक्काजाम गरेका हुन्। बिहान 6 बजेदेखि सुरु भएको आन्दोलनका कारण दर्जनौं सवारी साधन बाटोमै पनि रोकिएका थिए भने यात्रुहरू गन्तव्यतर्फ जान सकेका थिएनन्। प्राय क्रसर उद्योगकै टिप्परले मान्छे मार्ने गरेको र बाटो समेत बिगार्दा पनि पालिका मौन बसेकाले आन्दोलन सुरु गर्नु परेको स्थानीय जोगेन्द्र सहनीले बताउनु भएको छ। रेबिज संक्रमणबाट काठमाडौँको चन्द्रागिरी नगरपालिकामा एकजनाको मृत्यु भएको छ। रेबिज संक्रमणपछि शुक्रराज ट्रपिकल अस्पताल सरुवा रोग अस्पताल टेकुमा भर्ना भएका एक 48 वर्षीय पुरुषको उपचारको क्रममा मृत्यु भएको हो। केही हप्ता अघि कुकुरले टोकेका ती पुरुषले रेबिज विरुद्धको खोप लगाएका थिएनन्। स्थानीय स्वास्थ्य संस्थामा खोप उपलब्ध नभएको र परिवारले हेलचेक्राइ गर्दा ती पुरुषको ज्यान गएको चिकित्सकहरूले बताएका छन्। कुकुरको सानो बच्चाले टोकेकाले खोप लगाउनु पर्दैन होला भन्ने हामी सबैलाई लाग्यो, पीडितका एक आफन्तको भनाइ उद्धृत गर्दै टेकु अस्पतालका एक स्वास्थ्यकर्मीले भन्नुभयो, यदि नजिकैको स्वास्थ्य चौकीमा खोप उपलब्ध भइदिएको भए सायद हामीले उहाँलाई गुमाउनु पर्ने थिएन होला। सरकारी अस्पतालहरूमा रेबिज विरुद्धको खोपको चरम अभाव भए पनि स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालयले यसबारे सूचना बाहिर ल्याउन कडा रोक लगाएको नाम उल्लेख नगर्ने शर्तमा एक अधिकारी बताउनुहुन्छ। केही दिनअघि संचार माध्यममा खोप अभावबारे बोलेका अधिकारीलाई मन्त्रालयले सोधपुछ गरी सचेत पनि गराएको समेत बुझिएको छ। अहिले रेबिजका बिरामीहरू महँगो मूल्य तिरेर निजी औषधि पसल फार्मेसीबाट खोप किन्न बाध्य छन्। टेकु मात्र नभई देशभरका अधिकांश सरकारी स्वास्थ्य संस्थाहरूमा विगत केही महिनादेखि रेबिज विरुद्धको खोपको तीव्र अभाव छ, जसका कारण सर्वसाधारणको जीवन उच्च जोखिममा परेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 11 महिनामा नेपालको वैदेशिक व्यापार 14.78 प्रतिशतले वृद्धि भएको छ। समीक्षा अवधिमा कुल वैदेशिक व्यापार 21 खर्ब 72 अर्ब 6 करोड रुपियाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको 18 खर्ब 92 अर्ब 36 करोड रुपियाँको तुलनामा उल्लेख्य वृद्धि भएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार 11 महिनामा नेपालले 18 खर्ब 94 अर्ब 9 लाख रुपियाँ बराबरको वस्तु आयात गरेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 15.16 प्रतिशतले बढी हो। गत वर्ष सो अवधिमा 16 खर्ब 44 अर्ब 79 करोड रुपियाँको आयात भएको थियो। यसैगरी निर्यात पनि 12.28 प्रतिशतले बढेर 2 खर्ब 77 अर्ब 96 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा 2 खर्ब 47 अर्ब 57 करोड रुपियाँको वस्तु निर्यात भएको थियो। आयातको तुलनामा निर्यातको वृद्धि दर कम रहँदा व्यापार घाटा भने अझै पनि बढेको छ। समीक्षा अवधिमा व्यापार घाटा 15.67 प्रतिशतले बढेर 16 खर्ब 16 अर्ब 13 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा व्यापार घाटा 13 खर्ब 97 अर्ब 22 करोड रुपियाँ रहेको थियो। अब विदेशको खबर। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले अमेरिका र इरानबीच स्विजरल्याण्डमा भएको पहिलो उच्च स्तरीय वार्ता सफलतापूर्वक सकिएको घोषणा गर्नुभएको छ। वार्ताको प्रमुख मध्यस्थकर्ताको भूमिकामा रहेका प्रधानमन्त्री शरीफले एक्स मार्फत वार्ता सफल भएको बताउनु भएको हो। इस्लामाबाद एमओयूको रूपरेखा अन्तर्गत पहिलो उच्चस्तरीय समिति बैठक स्विजरल्याण्डको बर्गेनस्टकमा सफलतापूर्वक सम्पन्न भएको हो, प्रधानमन्त्री शरीफले लेख्नु भएको छ। छलफल सकारात्मक र रचनात्मक वातावरणमा सम्पन्न भएका छन्, उहाँले लेख्नु भएको छ। उहाँले छलफलमा उत्साहजनक प्रगति हासिल गरेको बताउनु भएको छ, जसमा 60 दिनभित्र अन्तिम सम्झौताको लागि रोड म्यापमा सहमति, राजनीतिक निरीक्षण गर्न उच्चस्तरीय समितिको गठन र थप प्रभावकारी प्राविधिक वार्ता सुरु गर्ने विषयमा पनि समावेश हुने बताइएको छ। उहाँले अमेरिका र इरान दुवैको नेतृत्वको रचनात्मक संलग्नता र निरन्तरता प्रतिबद्धताको प्रशंसा पनि यस ऐतिहासिक प्रक्रियालाई अगाडि बढाउन उहाँहरूको बहुमूल्य समर्थनका लागि सबै भातृ तथा मित्र राष्ट्रहरूलाई धन्यवाद दिन्छु, प्रधानमन्त्री शरीफले लेख्नु भएको छ, जसमा कतारको भूमिकाको उहाँले प्रशंसा गर्दै कृतज्ञता व्यक्त गर्नुभएको छ। त्यसै उहाँले वार्ताको सहजीकरण गरेकामा स्विस सरकार, आफ्नै पाकिस्तानी सेनाका फिल्ड मार्शल असीम मुनिर, उप प्रधानमन्त्री इसाक दार, गृहमन्त्री मोहसिन नगवीको प्रमुख भूमिकाको पनि प्रशंसा गर्नुभएको छ। पाकिस्तानले शान्तिपूर्ण र दिगो समाधानतर्फ संवाद र कूटनीतिलाई अगाडि बढाउन आफ्नो इमानदार भूमिका खेल्न जरुरी राख्नुहुनेछ, उहाँले भन्नुभएको छ। बेलायतका प्रधानमन्त्री किर स्टामरले 2 वर्षभन्दा कम कार्यकालपछि राजीनामाको घोषणा गर्नुभएको छ। राजनीतिक यू टर्न तथा बढ्दो अलोकप्रियताका बीच उहाँले लेबर पार्टीको नेतृत्वबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। लन्डन स्थित 10 डाउनिङ स्ट्रीट बाहिर सम्बोधन गर्दै स्टामरले आफूले लिएका सबै निर्णय देशको हितलाई केन्द्रमा राखेर गरिएको बताउनु भएको छ। मैले लिएका हरेक निर्णय मैले माया गरेर देशलाई पहिलो स्थानमा राख्ने उद्देश्यका साथ गरिएको हो, त्यसैले म लेबर पार्टीको नेताको पदबाट राजीनामा दिन्छु, उहाँले भावुक हुँदै भन्नुभएको छ। स्टामरका अनुसार नयाँ लेबर पार्टी नेता चयन प्रक्रिया आगामी जुलाईमा सुरु हुनेछ। नयाँ नेता छनौट नभएसम्म उहाँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुनेछ। नयाँ नेता सेप्टेम्बरभित्र चयन हुने अपेक्षा गरिएको छ। सन् 2024मा लेबर पार्टीले आत्मनिर्वाचनमा विजय दिलाउँदै प्रधानमन्त्री बनेका स्टामरको कार्यकाल नीतिगत परिवर्तन र घट्दो जनसमर्थनका कारण चुनौतीपूर्ण बनेको थियो। भारतको लखनौमा एक कोचिङ सेन्टरमा आगलागी हुँदा कम्तीमा पनि 14 जनाको ज्यान गएको छ। एनआईको समाचार अनुसार उत्तर प्रदेशका मुख्यमन्त्री ब्रजेश पाठकले उक्त आगलागीमा कम्तीमा पनि 14 जनाको मृत्यु भएको बताउनु भएको छ। एएनआईसँग कुराकानी गर्दै उपमुख्यमन्त्री पाठकले भर्खरै पनि 13 शव बाहिर निकालेको र 14 जनाको शव आफैले देखेको बताउनु भएको छ। अचानक आगो लागेको थियो। यो एक एनिमेसन केन्द्र थियो। त्यहाँ बालबालिकाहरू एनिमेसन सिक्न, कार्टुन बनाउन आउँथे भनी भन्नुभएको छ। उहाँले घटना कसरी सुरु भयो भन्ने बारे मलाई अहिलेसम्म कुनै पनि जानकारी प्राप्त भएको छैन। उहाँले ती बालबालिका 16देखि 17 वर्षका रहेको बताउनु भएको छ। र अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो सिजनको अक्सन जुलाई 6मा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार विज्ञप्ति जारी गर्दै एनपीएल अक्सनको मिति सार्वजनिक गरेको हो। अब विश्वकपको प्रसंग। न्युजिल्यान्डलाई 3-1ले हराउँदै इजिप्ट विश्वकप फुटबल 2026 अन्तर्गत समूह जीको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो हाफमा पछि परेको अवस्था उल्टाउँदै इजिप्टले दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गरेको हो। खेलको सुरुवातदेखि नै न्युजिल्यान्डले दबाव बनाएको थियो र पहिलो हाफमा फिन सम्र्यानको हेडर गोलमार्फत 1-0 अग्रता लिएको थियो। इजिप्ट भने पहिलो हाफमा लय समात्न संघर्षरत देखिएको थियो, तर दोस्रो हाफमा खेलको सम्पूर्ण तस्बिर बदलियो। इजिप्टका आक्रमणहरू तीव्र बने र लगातार 3 गोल गर्दै खेल आफ्नो पक्षमा पारेका हुन्। इजिप्टका लागि मुस्तफा जिकोले बराबरी गोल गर्दै पुनरागमनको सुरुवात गरे। त्यसपछि स्टार खेलाडी मोहम्मद सलाहले महत्वपूर्ण गोल गर्दै टोलीलाई 2-1 अग्रता दिलाए। खेलको अन्त्यतिर ट्रेजिग्युटले 82 मिनेटमा तेस्रो गोल थप्दै जित सुनिश्चित गरेका हुन्। अन्तिममा न्युजिल्यान्डले फर्कने प्रयास गरे पनि इजिप्टका गोलकिपरको उत्कृष्ट बचाउले उनीहरूलाई रोकेको हो। यी हुन् आजका मुख्य मुख्य समाचारहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो, आफ्नो गाउँ, ठाउँ, सहरको नाम अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सब्स्क्राइब गर्नका लागि च्यानलमा देखाइएको सब्स्क्राइब बटनमा गई बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आज बेलुकी पुनः हामी दिनभरिको न्युज अपडेट लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।